दोस्रो आफ्नो सरकारमा अर्थमन्त्री हुनुभएछ। यसको लागि चाहिँ सर्वदलीय छलफल भएन कि के हो? सर्वदलीय छलफल भएर चाहिँ यो सरकारलाई पनि सफल बनाउने र हामी यो संसदहरूलाई पनि एउटा मर्यादित बनाउने कुरालाई चाहिँ काहीँ त्रुटि भए जस्तो मलाई लाग्दछ। खास त्यस्तो न गलत तरिकाको कुरो लिएर संसदमा विरोध भएको जस्तो मलाई लाग्दैन, किनभने म पनि प्रतिपक्षको संसद हुँ। त्यहाँ चाहिँ यो सरकारलाई हटाउनुपर्छ, ढाल्नुपर्छ, काम गर्न दिनु हुँदैन। आजको आवश्यकता जनताले बुझेको छ। हिजोका दिनमा धेरै लामो टाइमसम्म शासन बसेर नेतृत्व गर्दाखेरि कति सबै दलका कार्यकर्ता नेतृत्वहरू जनताहरूलाई यो परिवर्तन खोजेको पनि हो। यो परिवर्तन खोजे अनुसार कामहरू राम्रै बनिरहँदा पनि सही ढङ्गले संसद मार्फत नि जानु, छलफल हुनु, यो उहाँले आफ्नो कुरालाई केही कुराहरू भएका त्रुटिहरूलाई पनि सुधारेर बोल्नुभयो। सबै मान्यहरूले भन्नुभयो उहाँलाई चाहिँ एउटा विश्वास गरेको, एउटा मनले खाएको भन्नुभयो। मैले पनि भनिरहँदा त्यही कुरा दोहोरिन्छ। म त परिवार जस्तै मान्छे हुन त परिवार पनि केही न केहीले होला, परिवारकै मान्छे जस्तो लाग्ने, तर यो संसदमा छलफल हुने कुरा हो। संसदलाई चल्ने वातावरण चाहिँ ठुलो कुरोले टुटे जस्तो मलाई लाग्दैन। त्यो कुरालाई खोल्नु पर्यो। यो त देश विदेशले हेर्छन्, जनताले हेर्छन्, जनताले के भन्छन्, ए लापाखेला म जिल्ला गएको बाफ्रे यो सुशासनका कुरा, कृषिका, स्वास्थ्यका, शिक्षा त स्वाभाविक कुरा हुन्, जहिले पनि उठ्छन्। तर संसदमा को हो दिदी यस्तो त्यस्तो भन्दा हामीलाई लाज लाग्छ जस्तो जसले गरे भने यो कुरालाई चाहिँ सरकारको जिम्मेवारी पनि बढिरहन्छ के यसमा। त्यसलाई चाहिँ प्रधानमन्त्री पनि आउने यो संसद भएरै प्रधानमन्त्री हुनुभएको हो, उहाँलाई पनि एउटा प्रेम आइटक होइन बसेर काम गर्दाखेरि एकअर्काका संसदले दिएका सुझावले पनि त्यसलाई चाहिँ सङ्ल्याउँछ। पानी धमिलियो भयो भने सङ्ल्याउने, एकछिन छोडिदियो भने सङ्ल्याउँछ, 15 दिन, 15 मिनट, 3 दिन भन्दै यसलाई रोक्दै गर्दा पनि संसद चल्ने वातावरण नबनेको देख्दा मलाई दुःख लाग्छ। र अहिले जुन बिमाको कुरा हटाइएको छ, हरेक हस्पिटलमा 50 जना 100 जना रोजगार पाउनेहरू बाहिर निस्केका छन्, त्यो पनि आक्रान्त छ। शिक्षाको सम्बन्धमा पनि यसलाई यो अर्थमन्त्रीबाट यसलाई सुधारमा लानुपर्छ। शिक्षा, स्वास्थ्य र कृषिमा सबैभन्दा देशभरिको होचो ठाउँ केचना, त्यहाँ एउटा पूर्ण रूपले आदिवासीको बसोबास छ, एउटा बाटो पुर्याइदिएको छ। त्यहाँ पनि शक्तिशाली नै नेता हुनुभएको थियो राष्ट्रकर, त्यहाँ पुगेको छ। तर त्यहाँ गाईबस्तु र खेतीबाट मात्र तिनीहरूले रोजीरोटी गर्नुपर्छ, शिक्षामा जानुपर्छ। प्रचण्ड प्रधानमन्त्री हुँदा पनि जुम्स खेती भनेर गएर उहाँले हेलिकप्टरमा गएर पनि 2-3 करोड खर्च गरेर सुरु गर्नुभयो। अहिले पारी 20 मिटर पारी इन्डिया छ, एक बिघामा 200 मन मकै, 300 मन मकै फलाउँछ, बिउ धान पानी सबै दिएर। यतापट्टि गर्न नसक्दा आक्रान्त जनताहरू एउटा नेता जाँदा एउटा आकाशतिर फर्के जस्तो गरेर उनीहरू अहिले आक्रमण हुन्छन्। यसलाई पनि सम्बोधन गरेर बाँझो जग्गा नहुने, त्यसलाई चाहिँ नगरपालिका मार्फत, गाउँपालिका मार्फत भए पनि त्यसलाई चाहिँ अब 2 करोडको साथीहरूको भन्दा मेरो विचार चाहिँ फरक भयो। 2 करोड पुँजीलाई त 10 करोड पनि बनाउँदाखेरि त्यो चाहिँ के नि उद्योगमा लानका लागि अब जस्तो चिउरा, मकैको चिउरा बाहिरबाट आउँछ, 2-3 जनाले लगेर त्यहाँ खोलिदियो भने फलेको मकै भयो, पिठो भयो, यो उद्योगमा गयो। जस्तो हाम्रो भद्रपुरमा यो 33 वर्षमा केही भएन भन्दा 30-32वटा उद्योग छन्, ग्यासका उद्योग छन्, कपडाको उद्योग त अहिले रुग्ध उद्योग बन्द भएछ यो 10 वर्षको टाइममा, चियाको छ, सिमेन्टको छ, खुलेका छन्। तिनीमा पनि सय सयजना मान्छे चिया बगान छन्, त्यही 50 सालभन्दा यता भएका बगानहरूमा रोजगारहरू 100 200का दरले सबै ठाउँमा छन्, तर रुग्ध उद्योगलाई यसले सम्बोधन गरेन। त्यो पनि मैले धेरैचोटि कुरा राखेको थिएँ। त्यो कुरालाई उद्योगहरू बन्द भएका उद्योगहरूलाई, करोडौँ लगानी भएका उद्योगलाई प्रोत्साहित गर्नुपर्छ भन्ने कुरा राख्दै उहाँले छोटो छोटो भनेर सुरुमै भने।
छपाईका क्रममा।